आमा अङ्कल जेन्टलम्यान हो नि फेरि, टक्कै खोलेर। अहिले चाहिँ इटारी कान्छी चोकमा, अङ्कल त कान्छीसँग, हामी चाहिँ सिङ्गल।
कान्छीलाई जिके त डल्लै खाएको रहेछ तपाईँले। जिकेमा त 6 महिना बस्छ। गोर्खे हो कि हामी चाहिँ गोर्खाली हो कि एकदम। चम्चीले खाँदैन हामी, हातले खान्छ। प्योर गोर्खाली हो हामी,
आमा त्यही भएर गोर्खे खाना आएको है।
प्योर गोर्खाली। खाना पनि दामी रहेछ।
सामानहरू मिलायो हुँदैछ अहिले चाहिँ। के दामी जग्गा हो। आज चाहिँ हाम्रो आन्टीले फाट्नुहुन्छ। आमामा आजको सुरुवात।
कोरियनको दिदी चोरियन
लु
दुःख दिनु।
भातै भाइले त खानु नै भएन अन्त।
मैले खाएँ त हौ खाना, मैले मिठो खाएँ।
मैले खाइरहेको हुन्छ, बाई बाई। हुन्छ, फेरि भेटौँ आएर आन्टी। ल बाई बाई। दामी जग्गा रहेछ, दामी मन पर्यो जग्गा। Hey, what's up people? It's your boy Prayog Tamang right now with a new vlog. And yes, namaste Fabulo Khamrimo, Sewara Tashi Jilek, Sewani, Jojolapa, and assalamu alaikum to everyone watching my vlog.
गाडीबाट आउट जोजोलापा भएन भने चाहिँ नि गाडीबाट आउट।
म गाडीबाट आउट छु भने चाहिँ जोजोलापा भनेको छुइनँ मैले इन्ट्रोडक्सनमा।
शान्तिनगरबाट हिँडेको कि हामी उता।
अब कता कता जान्छु अङ्कल?
आज चाहिँ हामी इटरी भएर कोशी भएर हेटौँडा, गाईघाट, कटारी, हेटौँडा, नारायणघाट हुँदै पोखरा लाग्यो।
हेटौँडा। काका हो हामीलाई त। लु आज चाहिँ लु गएको है। अहिले चाहिँ हामी शान्तिनगर, हजुर झापा जिल्ला।
एक्लै बर शान्तिनगर एक्लै बर।
आम्मा के हो के? लु जाउँ।
सुभाष तल हो यो हो दोकान गढीगाउँ
आजको भ्लग पनि तपाईँलाई मनपर्नेछ। अन्त तपाईँहरू हाम्रो यो के भन्छ नेपालको,
शान्तिनगर। शान्तिनगर लु ऐनाहरू खोल्नु।
हाम्रो नेपालको मुस्ताङ ट्रिप हेर्नुको लागि चाहिँ यो भ्लगलाई चाहिँ सब्सक्राइब गरिराख्नुपर्छ एकदम।
दामी बुहारी गयो भए आशिष कहाँ गयो?
हामी सबैजना हुन्छ। जग्गा चाहिँ यस्तो दामी छ। आमामामा बाई बाई।
गयो ल ल बेस्ट अफ लक तँलाई पनि। अब
ल
त्यो पुल चाहिँ यहाँबाट थियो नि,
आमा
मेन रोड जाउँ।
यो चाहिँ सबै सुपारीको हो। आमा सुपारी बिहानै भाइ चढेर पनि निकालेर पनि सुपारी काटेर पनि बोकिसक्नुभयो। त्यही हो टमाटर, यो सुपारी।
खाङ्क्रा हो त्यो चाहिँ।
अब फर्केर आएर तल खेतमा हेर्न दामी छ।
अब त्यो बरेङहरू पाउँदैन, हाम्रो त भाटा पाउँछ नि त। यहाँ डोरी
तिमीहरूलाई त खेतमा पो लानुपर्ने हो यिनीहरूलाई त।
यो सजिलो न डोरी काट्छ है।
परबाट जाउँ है भाइ।
हुन्छ परेर जाउँ त।
यहाँ त ऊ गिटीहरू कम्ती थुपारेको थिएन त हिजो।
पासाङ खेतमा पो लानुपर्ने तिमीहरूलाई त तल टमाटर
हजुर
तल फर्केर आएर
देखाउनु।
होइन, म घरमा गएर नि म सोरेङमा एउटा रेभोल्युसन ल्याउँछु।
खेतमा टमाटर टिप्नु।
त्यो चाहिँ के भन्दा चाहिँ सिमीमा चाहिँ अब चाहिँ नि के अरे डोरी लाउनु सिकाउँछु।
के हो?
त्यहाँबाट बाँस काट्दा काट्दा हत्तु काट्दा हो,
हत्तु हुन्छ नि यहाँ त उयो
दोरीमा सजिलो नि भाइ, दोरीमा सजिलो।
त्यो चाहिँ सजिलो रहेछ नि त।
एकदम यो चाहिँ सबैजनालाई खेतीबारी गर्नेहरूलाई
यो त मेन रोड,
टमाटरमा पनि लाउँछ नि भाइ,
चाहिँ,
टमाटरमा पनि लाउँदो रहेछ।
खेतीबारी गर्नेहरू चाहिँ के अरे तपाईँले भन्नुभएको डोरी लाउनुहोस् है, काठहरू काटेर लगाइरहनु भन्दा डोरी
यो त मेन रोड है, कार्पेटिङ गरेको छ नि यो त अझै मेन रोड है यो चाहिँ।
काठ होइन भाइ, बाँसको थाङ्ना लाउँछ कि, त्यो थाङ्ना लाउनु उखाल्नु गर्नुभन्दा त डोरी लगायो स्वाटै एकैचोटि सकिहाल्छ नि।
बाँस।
सर सर काट्दै फाल्थ्यो।
म यहाँ हेर्न होटल
मकैको बारी रहेछ यो चाहिँ फेरि।
धान पनि दुई सिजन हुन्छ।
धान र मकै चाहिँ दुई सिजन। ए यस्तो छ है बाटो चाहिँ।
भात चाहिँ कोसीमा खाउँ होइन मान्छे। हाफपेन्ट चोक चाहिँ उ त्यहाँ हो,
अहिले चाहिँ ए हाफ प्यान्ट चोक त्यही साइड हो।
हाफपेन्ट चोक भन्छ कि एउटा केटी चाहिँ आएर हाफपेन्ट लगाएर बस्छ उहिले दोकान खोलेर हो, भ्लगमा हेरेको।
ए हजुर
अन्त हाफपेन्ट चोक त्यो केटीले गर्दा हाफपेन्ट लगाएर बस्थ्यो अरे उहिले कि लुङ्गीको टाइममा हाफपेन्ट चोक।
ए हजुर हजुर नामै।
नामै हाफपेन्ट चोक।
रियल हो यो चाहिँ, रियल हो।
होइन साँच्ची हो, साँच्ची हो।
हामीले भेट्यो पनि नि, त्यो आन्टी भेट्यो पनि नि हामीले है।
ए भेट्यो पनि त हामीले नि।
रियल हो यो चाहिँ।
यहाँबाट हामी चाहिँ डाउन
आन्टीको नाममा रहेछ नि त यो त।
अब स्टार्ट बढ्ने टी गार्डन, बढ्ने बढ्ने
अब चाहिँ राम्रो बाटो सल्ल ल ल बर्ने, ए
बढ्ने टी गार्डन।
बढ्ने टी गार्डन।
यहाँ बस्छु।
के के चाहिँ भेट्यौ हामीले त अन्त खेतबारी त।
यो भाइरल यो के अरे गुलमोहर, यहाँ चाहिँ सिरिस फुल्छ नि यो डल्लै के भ्लगमा कम्ती आउँदैन, यो
त्यो पछि यहाँ
ए ए सिरिस फुल्छ।
डल्लै फुल्छ नि क्या। अँ यो उयो गुलमोहर, गुलमोहर
सिरिस, यो सिरिस के दामी
ए
पहेँलो रातो है।
भाइरल हो नि,
ए भाइरल जग्गाहरू यो चाहिँ।
भाइरल हो एकदम यहाँको।
ए यो हाम्रो तिमी टी जस्तो तपाईँहरूको है, तिमी टी।
हेर्नु फोटो खिच्ने जग्गा। हजुर हजुर, उयो हेर्नु न फोटो सुट गर्ने, यो डल्लै फुल्छ नि
ए फोटो खिच्नेहरू पनि रहेछ नि त। हो रहेछ, डर लाग्दो रहेछ नि त है।
गुलमोहर हो।
भाइरल के भन्छ भाइ?
हजुर,
भाइरल के भन्छ यो जग्गालाई चाहिँ?
कति बज्यो? 9:30। भर्खर 9:30। तामाङको होटेलमा चाहिँ सुँगुरको मासु पाइदिन्छ अरे।
मान्छे हामी त्यहाँ खान्छ है।
मासु र भात। त्यो एउटा
आज त नयाँ सालले गर्दा सबै बन्द रहेछ प्रायः।
हजुर आज चाहिँ नयाँ साल रहेछ नि त।
ऊ यहाँ पछाडि गयो। अब भेटायो मेन हाइवे।
अब चाहिँ मेन हाइवे अरे। आज चाहिँ 1 वैशाख है, पहिलो वैशाख।
राइट, उता गयो भने काँकरभिट्टा, यो चाराले, चाराले यो।
हजुर।
अब बिर्तामोड पुग्नु लाग्यो हामी,
ए लेफ्टबाट चाहिँ काँकरभित्ता,
ए अब यता बिर्तामोड
बिर्तामोड
अब राइट साइड चाहिँ
अघि त गएको नि त म।
बिर्तामोड, लेफ्ट चाहिँ काँकरभिट्टा।
एक गएको। ए सालबारीहरू जानुपर्छ ल घुम्नु। मेरो हात चुँडिएर चाहिँ अन्त हप्ता दिन्छु।
लु है अहिले चाहिँ आइपुग्यो बिर्तामोड।
मान्छे छ नि
अब दिनु पऱ्यो नि अन्त।
बिर्तामोड, बिर्तामोड उयो चाहिँ उयोलाई चाहिँ के भन्छ अरे तपाईँहरूको?
बिर्तामोड हजुर,
यो उयोलाई भन्नुभयो है, ठुल्ठुलो मललाई भाटभाटिनी है।
भाटभाटिनी।
ए आमा त्यो चाहिँ दामी लाग्यो मलाई।
यहाँको भाटभाटिनी अलिक पर।
यहाँ चाहिँ भाटभाटिनी भन्दो रहेछ मलहरू, ठुल्ठुलो सिटी सेन्टरहरू जस्तो मलहरूलाई चाहिँ है, सपिङ मल।
भाटभाटे नै हामीले त त्यो बाइकहरू पो लुट्ने रहेछ।
अँ भटभटेहरू भनेर भाटभाटिनी भनेको सपिङ मल भनेको जस्तो चाहिँ।
यहाँ चाहिँ भाटभाटिनी नेपालमा चाहिँ सपिङ मल।
नाइस। आज बिर्तामोड। लु अहिले चाहिँ हामी सबैजनाले चाहिँ पैसा फ्याँक्नु पर्दैछ।
पानी भएको त पानी सबै सुकेछ त, सुकेर जान्छ माई खोला त खोइ।
खोला त अन्त अहिले त बाइक
ऊ पर छ, ऊ पर पानी। यो चाहिँ माई खोला है।
लेफ्टबाट माई खोला
यहाँ चाहिँ तपाईँले विस माग्नु सेम वे जस्तै विस भनेर थ्याङ्कफुलनेस विसहरू।
मेला लाग्छ यहाँ, माघे सङ्क्रान्ति।
अब
माघे सङ्क्रान्ति यहाँ लाग्छ मेला चाहिँ।
टिस्टा, हाम्रो टिस्टा जस्तो है।
टिस्टा टिस्टा माई भन्छ नि,
हजुर।
गङ्गा जस्तो हौ इन्डियाको।
गङ्गा जस्तो, गङ्गा जस्तो, गङ्गा जस्तो पानी भएको।
ए हो गङ्गा जस्तो टाइपको। पानी उहाँ पर्छ। लु है हजुर खुल्लै छ।
ऐना खुल्ला छ लु
लु लु अब चाहिँ हिँड्यो माई खोलामा पैसा पैसा भन्दामा अब फ्याँकेर के भन्ने अब विसहरू टाइपको माग्नुपर्छ, गुड हेल्थहरू माग्नु पऱ्यो।
अगाडि लाग्नु।
अब चाहिँ यहाँबाट लाग्ने।
अब माइधार आउँछ,
अब चाहिँ कता आइपुग्छ?
माइधार, त्यहाँदेखि झिलझिले,
माइधार झिलझिले हाम्रो अझै छ।
त्यहाँदेखि केराखा भन्ने पनि आउँछ है जग्गा, केराखा तमोर भन्ने जग्गा पनि भेट्छ
केरा खा भन्ने छ, केरा खा जग्गा के अरे
तमोर खोलाको नाम पनि तमोर, केराखा भन्ने जग्गा पनि आउँछ है अब।
केटाहरूको लाइन मन्दिरमा
ढोका है मान्छे
यहाँबाट धरान, ए
धरानमा उँभो, यता चाहिँ विराटनगर,
विराटनगर उता साइड चाहिँ।
त्यहाँदेखि चाहिँ जोगमुनी, जोगमुनीबाट सिधै पूर्णिया पुग्छ
ए अहिले चाहिँ इटारी है।
इटरी। ऊ उँभो धरानै। त्यो आजको भोलि
लु है अहिले चाहिँ हामी पेट्रोल पम्पमा भर्खर तेल हालेर बसिरहेको छ। अब वासरुम गर्ने, वासरुम जानेहरू वासरुम गएर यहाँ चाहिँ पेट्रोल पम्प खुल्ला रहेछ। आज चाहिँ के भन्छ यो पहिलो वैशाख भएकोले गर्दाखेरि चाहिँ, न्यु इयर भएकोले गर्दाखेरि चाहिँ बन्द रहेछ नि त पेट्रोल पम्पहरू। अन्त जुन चाहिँमा खुल्ला छ त्यसमा चाहिँ टक्कै गरिहाल्ने भनेर चाहिँ यहाँ चाहिँ टक्कै लगाइसकिसक्यौँ। अहिले अङ्कलहरू पनि आइपुग्नु भयो। अब चाहिँ लाग्दियो मलाई। ए गरम रहेछ इटारी त, गरम गरम।
अलिक उताबाट हिँड्दा त के हुन्छ होला।
बाटी नि यो यहाँ पनि गएको नि
Soft-paced rhythms, no rush.
जाउँ ल जाउँ भनेर हातले ल्याएर चाहिँ तल राखेँ सागर भेटामा। त्यहाँदेखि चाहिँ फर्च्युनरमा लु कता जानु लैजाऊ है तल भन्थ्यो। यहाँबाट कोसीमा गएर बियर र माछा खायौँ। त्यहाँदेखि धरान हेरेटार गएर बास बस्यौँ। ब्ल्याक चिम्नी एक एक बोतल खायौँ।
लु अहिले फेरि हामी बसिरहेको छ। अहिले चाहिँ अब के खानुको लागि आएको
कान्छी चोकी होइन,
यो होइन नरिवल पानी।
नरिवल पानी
यहाँबाट माथि
यहाँबाट चाहिँ अङ्कल टक्कै अङ्कलले टक्कै आन्टीले देखेर चाहिँ अङ्कललाई रोक्नु लगाएर फेरि यता।
कान्छीलाई लिएर कान्छी चोकमा रोकिरहेछ है नरिवल पानी खानु।
ए अङ्कलको कान्छीलाई लगेर यहाँ चाहिँ अब गरममा चाहिँ मजाले खाइदिने हो यो नरिवल पानी।
आमा
लु निस्क्यो रहेछ,
10 रुपियाँको त उतातिर हाल्यो।
10 रुपियाँको छुट्यो है। लु है अब चाहिँ चेयर्स सबैजनालाई। गरममा भइहाल्यो, मिठो रहेछ। गरममा अब चाहिँ यहाँबाट चाहिँ अहिले भर्खर हामीले कान्छी चोकबाट चाहिँ के भन्छ हाइवे छाडेर चाहिँ अब फेरि यहाँबाट भित्र सानो बाटोमा गएर फेरि अर्को हाइवे भेट्ने चाहिँ। अर्को हाइवेको नाम अहिले कुन चाहिँ हाइवे छोड्यो हामीले?
हजुर
हाइवे कुन चाहिँ छोड्यो अङ्कल?
उयो पृथ्वी राजमार्ग,
पृथ्वी राजमार्ग छोडेर चाहिँ अब फेरि हामी कुन चाहिँ जान्छ?
हामी मदन भण्डारी राजमार्ग हाइवे हिँडेको।
के छ यहाँ राजमार्गहरू। त्यसरी नै एक्सप्लोर गर्दै गर्दै अङ्कलले त राङडुङ चिनाइदिनु हुँदैछ, यो कहाँ हो त्यो कहाँ हो भनेर।
अहिले चाहिँ हामी इटहरी कान्छी चोकमा छौँ। ल जाउँ।
अहिले चाहिँ इटारी कान्छी चोकमा अङ्कल त कान्छीसँग, हामी चाहिँ हामी सिङ्गल।
कान्छीलाई
अब चाहिँ यति खाएर चाहिँ निस्किने हो यहाँबाट पनि। त्यहाँदेखि हाम्रो खाने जग्गा पनि पुग्न आँटिसक्यौँ। अब 20 मिनट्स भन्नुहुँदैछ, 20 मिनटमा पुगेर मजाले खाना खाएर त्यहाँदेखि लाग्नुहुन्छ।
डर लाग्छ।
लु है अहिले चाहिँ दामी बाइक, ए दामी बाइक पो अरे, दामी जग्गा आइपुग्यो।
होइन, यस्तो यतिको खाली छ भने के छैन कि गाडी
त्यो अघिको जस्तो हो भने चाहिँ कसो गर्थ्यो?
सल ल ल ल
कम्ती मात्रै हुन्छ आफ्नै उयसमा। 3देखि त हाल्दिनँ म, ठाउँ ठाउँ मात्रै हट्छ चार पनि।
2बाट 5 म त के को 3?
3 त छ, 3 र 4 त चलाएको पनि छैन है तपाईँले।
हजुर 3 र 4 चलाएको छैन।
3 र 4 त
2बाट 5, 5बाट 2।
5बाट 2।
अब यहाँबाट त हामी बेल्टर, गाईघाट, गाईघाटबाट कटारी, कटारीबाट भिमान, भिमानबाट सिन्धुली, सिन्धुलीबाट मात्रै हेटौँडा, हेटौँडा 100 पनि कति किलोमिटर त्यहाँदेखि नै अझै कम्ती छैन त हिँड्नु त अन्त।
610 रहेछ झापाबाट। अन्त हामी बसेकोबाट 610, 13 घन्टा 14 भनौँ न, 14 घन्टा देखाएको थियो।
हजुर 610 होला देखाउँदै थियो।
अब त्यो त ट्रेनको बाटोहरू हुनुपर्थ्यो रहेछ नि त।
अमेरिकाको कुरा गरेर हो, अमेरिकामा म 1.5 महिना बस्दिएको भन्छ अरे तपाईँ, 2 महिना बस्दिएको। जिके त डल्लै गएको रहेछ तपाईँले। ए जिकेमा त 6 महिना बस्दिएको।
हजुर मजा आयो अब 6 महिना।
एकछिन अलिक है।
अँ, यति भए त शान्ति भयो।
आयो
कोसी सप्तकोशी तरिन्छ, सप्तकोशी तरेर माछा र भात
अहिले चाहिँ सप्तकोशी है। हजुर
धरतीको पहिलो
खाइन्छ भन्नु नि हो।
माछा र भात चाहिँ पल्लोपट्टि पारिपट्टि।
पारी रेडी छ
अङ्कलको माछा र भात त होइन, त्यहाँ अङ्कलको बियर र माछा,
बियर र माछा, खोलाको माछा, बरा क्षेत्र मन्दिर
खोलाको माछा छ अरे।
धरतीकै पहिलो तीर्थस्थल अरे।
हो त अन्त।
Welcome.
ए हो,
यहाँ माथि 6-7 किलोमिटर हामी गयो नि आमालाई लिएर।
अस्ति गएको नि हामी त यहाँबाट।
ए चाहिँ बाह्र क्षेत्र।
बरा क्षेत्र, बरा क्षेत्र।
बाह्र क्षेत्र भनेपछि
अहिले चाहिँ ब्रिज चाहिँ हामी चाहिँ सबसे ठुलो है उयसको नेपालको
अब तरे नेपालको सबभन्दा ठुलो सप्तकोशी।
सप्तकोशी।
प्याराग्लाइडिङहरू पनि हुँदैछ भाइ उहाँ त्यो त।
अँ रहेछ, प्याराग्लाइडिङहरू पनि हुँदो रहेछ।
ए हुँदो रहेछ, गएको रहेछ नि यहाँ गयो।
एकछिन अब चाहिँ I'm sorry AC भनेको।
ए सप्तकोशी हो।
पुलको राम्रो निक्लिन्छ फोटो यहाँ।
हजुर
हामीले खिचेको छैन, पुलको राम्रो निक्लिन्छ।
उयो उयो माछामा भनेको त्यहाँ खिच ल फोटो।
कुन चाहिँ?
मेरो थियो नि
ए हुन्छ हुन्छ।
यहीँ खाउँ होला भात है, यतै खाउँ, सधैँ खाने पनि नखाउँ, त्यहाँ साह्रो ढिलो गर्छ।
ऊ माथितिर पानाहरू पनि रहेछ। आम्मा
यता खाइदिउँ ल, पाउँछ ल। यहीँ खाइदिउँ, यहाँ फोटो खिच्नु।
ए खकार्दै हकारिदिन्छ फेरि।
हाम्रो त उ त्यहाँ हो नि खाने जग्गा।
यता अरे खाने जग्गा हर बेला चाहिँ अङ्कलहरूको।
यहीँ राखिदिन्छु।
ल ल ल ल निस्किने मान्छेहरू निस्किमै अब यसो हल्का झरेको आइपुग्यो। अब माछा खानु, माछा खानु। लु अङ्कल, आमा लु अब चाहिँ माछा खायो भने चाहिँ यता छ। यता खोइ म्याडमलाई, ए कान्छीलाई खोइ खोलिदिनु भएको अन्त दैलो
कान्छी चोकबाट घुमाउँदै ल्याएको कान्छीलाई।
यता। आमा अङ्कल जेन्टलम्यान हो नि फेरि, टक्कै खोलेर
ए यता कोरियन म्याडम। ए
जिके घुमाउनु लानुभयो जिके।
हजुर, जिकेमा त 3 महिना बस्दिएको नि।
जिकेमा 3 महिना बस्दै गरे। लु है अहिले चाहिँ हामी चाहिँ कोसीको यहीँ तल्लो मुनिकै खाँदैछ माछा।
लन्च ब्रेक कोसी, सप्तकोसीको
दामी रहेछ तर माछा चाहिँ।
फ्रेस
अङ्कलको चाहिँ केसँग uncle?
Gorkha strong, strong Gorkha strong.
Gorkha. अब चाहिँ अङ्कल चाहिँ ड्राइभरबाट फेरि कहाँ सर्छ, पेसेन्जर अब फेरि।
अब सेकेन्ड सिटमा
मालिक हो मालिक।
ए अब मालिक हुन्छ, अब ड्राइभर चेन्ज।
अघि म मालिक थिएँ नि त,
भातको पैसा तिराउनुलाई मालिक हो मालिक भनेर।
अघि म मालिक थिएँ हो, अब तपाईँ मालिक भइहाल्नु फेरि।
दामी रहेछ। लु अहिले चाहिँ यता सप्तकोशीकै यता रेस्टुरेन्टमा छ, एकदम फ्रेस बनिँदो रहेछ यहाँ माछा। त्यहीँ तलबाटै के भन्छ मारेर आएर मजाले।
लन्च ब्रेक
लु अब टेबल नम्बर 4 मा हामी।
टेबल नम्बर 4 मा छौँ।
पसिना चाहिँ यो निक्लाइछ है तर आमामामा बोल्नु आँटिसक्यो पसिनाले चाहिँ।
33 डिग्री
33
लास्टमा गएर चाहिँ माथि चाहिँ 3 डिग्रीमा पुग्नुपर्छ मुस्ताङ।
लास्टमा चाहिँ 3 डिग्रीमा पुग्नुपर्छ मुस्ताङ। अब चाहिँ एकछिनबाट खाना आएर भेटौँ मलाई। लु है अब चाहिँ खाने मेलो हाम्रो लन्च टाइम।
स्टार्ट है लन्च ब्रेक।
के के छ अङ्कल यता चाहिँ तपाईँको?
आमामा, यहाँ भेन्डी र करेला, रायो साग, मुलाको अचार, गुन्द्रुकको अचार, सलाद, दही, घिउ, कोसीको माछाको ग्रेभी, दाल, आलु र कोपी अनि भात।
भात।
भन त।
लु अब चाहिँ हाम्रो लन्च टाइम, यो खाएर भेटौँ मलाई मजाले मिठो। अब
सबैको दिन्छ।
एकदम।
यता चाहिँ तर माछा छैन भने कोछीमै आएर पनि चुवाचे
हेलो, यता चुवाचे खाएको, चुवाचे घ घ
यो यहाँ चाहिँ माछा।
माछा छ अरे ऊ।
हेलो भन त।
लो स्टार्ट।
लु है स्टार्ट स्टार्ट।
ए सुरु गरियो। ए
ग्रेभी पनि मिठो रहेछ।
खाना मिठो रहेछ।
कुन के चामल हो यो त? लामो लामो रहेछ त, दामी।
चुवाचे झन् स्पेसल अरे।
उसलाई गएको छैन।
म खुसी भएको होइन, ऊ दिँदैछ चुवाचे खानु भएर। लु अब चाहिँ खाना खाएर भेटौँ मलाई।
हामी सब हाते हो कि गोर्खे हो कि, हामी चाहिँ गोर्खाली हो कि एकदम। चम्चीले खाँदैन, हामी हातले खान्छ, प्योर गोर्खाली हो हामी,
आम्मा त्यही भएर गोर्खे खाना आएको है।
प्योर गोर्खाली। खाना पनि दामी रहेछ, दामी दामी दामी, टेस्टी, सुपर टेस्टी।
लु खाइदिइहाल्छु। हुन्छ, bye bye, happy new year. हुन्छ, मिङ्गल आउँछु नेक्स्ट टाइम। योपालि सिङ्गल, योपालि बोयफ्रेन्ड र गर्लफ्रेन्ड छ नि त यता हाम्रो। ए हामी हिँड्यो अहिले 34 डिग्री पुगेको छ भगवान्।
बाई बाई गर्दैछु बिचरा।
ओ
यस्तो गऱ्यो भने चाहिँ पैसा
बुहारी बनाउने खालको रहेछ नि।
ल अब यता ल अब हाल्छु अब म यो।
बुहारी भनेको त तैँले लिएर
ए अँ बरी बरी ठिकै हो ठिकै हो।
नाना भेना भन्ने चाहिँ उयो हो कि त्यो च्यादर लगाएको त्यहाँ हो नि मेरो जग्गा चाहिँ खास, तर यहाँ फ्रेस
दामी लु
एसीले पनि काम नगरेको हेर त।
एसी तातो आउँदैछ यहाँ।
भाइ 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 बेल्ट।
खै हौ तपाईँको ड्राइभरले बेल्टै बिर्सिँदो रहेछ हौ।
James bond
James Bond.
कहिले बेल नलाउने हुन्छ।
नेपालमा पनि तिरेको छु फाइन, तिरेको छु। त्यो हिजो झिँगे माछा किनेन, हो त्यहाँ तिरेको नि।
लु है रामपुर बजारमा छ अहिले चाहिँ।
त्यो देख्नु आँट्यो।
जिन्स मिडी त्यो त बिचमा बङ्गै चिरिएछ नि, फाटेछ नि।
अहिले यस्तो छ हाम्रो उमेरमा कस्तो छ?
Running with the clock, no shoes in sight.
रङ साइड नल्याउनु।
Chasing the sun till it dips behind the night. Skipping over cracks and laughing at the wind. Every second's gold, let the thrill begin. Spill the daylight, let it dance on our skin.
अहिले चाहिँ दुधौली आइपुग्यो हामी।
शङ्कर भगवान्को यहीँ रहेछ नि।
मूर्ति रहेछ है माथि
दुधौली अरे।
दुधौली।
दुधौली उभौली उधौली पनि सुनेको थिएँ, दुधौली पनि सुनेको
लु
धन्यवाद।
थिएँ।
यहाँ बजार पुगेर घुम्नु न।
हेटौडा, लु यहाँबाट चाहिँ अब चाहिँ
हेटौडा, हेटौडा हो,
लु हेटौडा
किनभने बस स्ट्यान्ड थियो नि त।
केही खाने के हो?
सिन्धुली आइपुग्यो भन्नु नि, खै सिन्धुली।
सिन्धुली, अब चाहिँ हेटौडा।
अब हेटौडा लागेको।
आमा
हेलो सिन्धुली, कहाँ लाग्यो हौ?
सिन्धुली गढी घुमे पानी किन्नुपर्छ।
पानी छैन है? पानी किन्नुपर्छ।
सिन्धुली गढी घुमेर हेर्दा एलाई पुगेछ
लु है अहिले चाहिँ सिन्धुली बजारमा हामी आइपुग्यो पानी लिएर, चिसो चिसो ठन्डा ठन्डा पानी। सबैजना के छ हाल खबरहरू अहिले यता? हाल खबर चाहिँ के छ हौ?
हाल खबर एकदम बढिया।
बढिया अङ्कल, बढिया हाल खबर,
हजुर बढिया।
बढिया आन्टी,
आन्टी
बढिया हाल खबर।
आन्टी हाल खबर बढिया।
एक सुतिन्जल भइसक्यो हामी, एक निन्द्रा सुतेर उठेको। लु यहाँ छ हाम्रो सिन्धुलीको बहिनी भाइहरू। सिन्धुली आइया
भयो।
लु बाई, ल बाई बाई। अब चाहिँ हेटौडा, हेटौडा, उतौडा, सतौडा, सप्तौडा,
सिन्धुलीबाट आज रात पर्नु आँट्यो भने चाहिँ यसो रिसोर्टहरू हेरौँ कि बसिहालौँ ल। राति चाहिँ मर्दा बरु बिहान छिटो गरौँ,
फेरि पुरै हुन्छ र।
फेरि राति
सबजना छिटो उठ्छ नि फेरि अङ्कल।
हजुर
यहाँ त सबजना छिटो उठ्ने रहेछ,
त्यही त
त्यही त ढिलो उठ्ने कोही छैन। यता ढिलो उठ्ने त अङ्कल खालि हो, हामी त सब छिटै उठ्दो रहेछौँ।
तर म त आज 5 बजी उठेर त एक राउन्ड लाग्यो क्या।
अब उठाइदिइहाल्यो फेरि, अब हो
त्यही त हो, आएर फेरि सुतेको
होइन हो अरे फेरि आएर सोधेको क्या।
अब आएर सुत्दै गऱ्यो फेरि।
होइन। यता पनि उठेको छैन, कोही उठेको छैन हो।
हजुर ठिकै हो।
अन्त म त
आयो नयाँ सालको।
Running with the clock, no shoes in sight.
Happy new year, happy new year सबैजनालाई। लु न्यु year चाहिँ यहाँ लागेको रहेछ अरे त मान्छे
Chasing the sun till it dips behind the night.
यहाँ पनि छ, त्यहाँ पनि छ, सब जग्गा मान्छे मान्छे छ त।
Skipping over cracks and laughing at the wind.
दामी थियो त।
Every second's gold, let the thrill begin. Spill the daylight, let it dance on our skin.
लु हेर्दा हेर्दा बिहान निस्केको रात पनि परिसक्यो त हौ। अहिले त ल हेटौडा पुग्नु आँटेको क्या हामी। अहिले चाहिँ सबैजना साइलेन्ट छ आज। यहाँ अङ्कल पनि साइलेन्ट हुनुहुन्छ
पिर लागिसक्यो अङ्कललाई।
अगाडि बसेर।
पिरले साइलेन्ट अङ्कल,
Traffic hums a tune as we glide away.
पिर लाग्यो साइलेन्ट। लु है, आज छ अलिकति जिन्दगी सरर मोटर गाडीमा भयो नि। आज त दिनभरि नै के भन्छ गाडीको गाडी कुदाइ भयो त आज त है। भोलि पनि दिनभरि नै, पर्सि पनि दिनभरि नै, पर्सि बसायो होला अलिकति,
हामी
पर्सि त पुग्छ।
पर्सि पनि पुग्छ जस्तो लागेन,
अब हेरौँ कहिले पुग्छ के पुग्छ।
पर्सि चाहिँ बिस्तारै काटेर चाहिँ
मजा चाहिँ मजा हुँदैछ। अझै 8 किलोमिटर हेटौँडा पुरै छ यार। अझै रात परिसकिसक्यो, बिहान हिँडेको अन्त। तर हुनु पनि निकै नै टाढो हो नि त, 601 किलोमिटर टाढो पोखरा, 610 किलोमिटर, ए 600 पो अरे, 700 है। त्यहाँबाट हामीबाट 700 किलोमिटर टाढो रहेछ पोखरा हामी बसेकोबाट। अन्त आमामा 300 400हरू त कुद्यौँ होला। आज कति कुदिसकिसक्यौँ? हजुर, आज 400 किलोमिटर कुदिसक्यौँ।
आज 430 पुग्यो।
अन्त 430 किलोमिटर कुदिसक्यौँ अरे आज। अन्त आमामा भोलि अझै 300 400हरू कुद्नुपर्छ। पुरै छ, पुरै छ। मजा आउँदैछ तर मजा चाहिँ मजा आउँछ। हेर्दै गर्नुहोस् तपाईँहरू। आमा लु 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 काट्दै काट्दै अब चाहिँ घुमायो, आइपुग्यो है लु हेटौँडा। लु है, अहिले चाहिँ हामी हेटौँडा आइसकिसक्यो। अब चाहिँ एकछिन फ्रेस भएर चाहिँ अङ्कलसित चाहिँ इन्टरभ्यू हुन्छ। सो हेर्नुहोस् यो भ्लग लास्टसम्म मजा आउनेछ। हेटौँडा चाहिँ एकदम अहिले चाहिँ के भन्नु अब साइलेन्ट मोडमा छ। अहिले चाहिँ हामी हेटौँडा आइसकिसक्यो। अङ्कल कता कता कहाँबाट आएको भन्नु
हजुर, हामी शान्तिनगर झापादेखि, त्यहाँदेखि चाहिँ आयौँ बुधबारे भएर चाराली, चारालीबाट बिर्तामोड, दमक, इटरी हुँदै अन्त मेरो कान्छी पनि थियो, कान्छी पनि थियो।
पुग्नै 5 दिन लाग्छ।
अनि कान्छी चोक, इटरी कान्छी चोकबाट चाहिँ उँभो लागेर चतरा, चतरामा कोसीमा भात खायौँ। त्यहाँदेखि चाहिँ बेलटार, बेलटारबाट चाहिँ गएको गाईघाट, गाईघाटबाट कटारी, कटारीबाट भिमान, भिमानबाट सिन्धुली, सिन्धुलीबाट हेटौडा।
पुग्नु 5 दिन।
तपाईँलाई चाहिँ कसरी याद छ यस्तो जग्गा चाहिँ? गुगल म्यापमा हेर्नु भएको नि तपाईँले दाजु त।
पहिला घुमेको नि त, पहिला घुमेको नि त। अन्त हेटौडामा छौँ। भोलि हेटौडाबाट स्टार्ट हुन्छ नारायणघाट, त्यहाँदेखि मुङलिङ, अब्बु खैरेनी, त्यहाँदेखि चाहिँ हामी उयो जिल्ला जान्छ धादिङ, त्यहाँबाट पोखरा पुगिन्छ, त्यहाँदेखि पोखरादेखि कहाँ पुगिन्छ, त्यहाँदेखि बागलुङ हुँदै हामीहरू जुमसुम, जुमसुमे बजारमा हो सर ए हजुर गीत बिर्स्यो त्यहाँदेखि।
देखा भाइ
अन्त त्यहाँदेखि चाहिँ हामी मार्फा हो। अन्त अर्को पनि थियो नि एउटा गीत, त्यो जग्गा बिर्स्यो हो, त्यस्तो छ गीत। त्यहाँदेखि मार्फा, मार्फाबाट कागबेनी, कागबेनीबाट मुक्तिनाथ, ब्याक टु पोखरा।
पोखरा,
2 दिन चाहिँ पोखरामा चाहिँ इन्जोय हुन्छ।
पोखरामा एकदम।
आमा दामी नाइट क्लब।
नाइट क्लब इन्जोय।
अन्त बडी मसाज पनि जाने।
अरे नेक्स्टमा चाहिँ तपाईँको त्यो नेक्स्टमा चाहिँ तपाईँको उयो पनि स्टोरी, लभ स्टोरी पनि त भन्नु पऱ्यो नि त।
त्यो अर्को भ्लगमा आउँछ।
हजुर, हाम्रो लभ स्टोरी तपाईँको है।
अर्को मेरो कान्छी र यो
कति नम्बरमा आएको मात्रै भनिदिनु।
26 नम्बर, 26 नम्बरमा है यता चाहिँ।
26मा चाहिँ बिहा भएको
26 नम्बरमा चाहिँ ऊ थियो। अब 1 नम्बरदेखि गन्यो भने त कति हो, कति
कति हो?
नामहरू पनि बिर्सिस,
एक्स त कति हो?
एक्स त कति हो,
नामहरू पनि बिर्सिसक्यो होला होइन? नामहरू पनि बिर्सिसक्यो होला।
नामहरू त थाहा छ, नामहरू चाहिँ थाहा छ हो।
हजुर,
अहिले म 60 इयर्स पुगेँ। म 24 वर्षको हुँदा बिहा गरेको, स्विट 16मै उडाइदिएको नि।
अहिलेको भएको त पोक्सो, अहिले भएको पोक्सो।
हजुर, अहिले भएको त पोख्छ नि, त्यति बेला पोख्छ सक्छ थिएन।
लु आज हामी को कोसँग छौँ?
आज
हजुर
प्रयोग पासाङ, मेरो कान्छी अनि मेरो भाइ प्रताप, ऊ साउदी अरब बसेर आएको।
हजुर हजुर,
त्यहाँदेखि म चाहिँ तामिलनाडुबाट आएको है। अन्त यता कोरियन, यता नि कोरियन, कोही कोरियन नै हो दुईजना।
म पनि कोरियनै हो। यता
यता चाहिँ उयो नेपालकै बासिन्दा हो।
हामी दुईजना खालि
यता दुईजना चाहिँ नेपालको बासिन्दा, दुईजना चाहिँ नेपालको बासिन्दा, म चाहिँ तामिलनाडुबाट आएको है।
को अरे अङ्कल?
ड्राइभर त बेहोरा देखाइहाल्छ, एक बोतल प्रिमियमले छुट्टी।
अब चाहिँ डिनर टाइम। हाम्रो रेस्टुरेन्ट चाहिँ यहाँ होटेल सीमामा बसिरहेको छ हामी चाहिँ आज हेटौडा।
हेटौँडामा
लु जुम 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 अङ्कल। अब चाहिँ यहाँ चाहिँ
भाइ म युट्युबर हो,
डिनर टाइम यहाँ छ भाइ हामीलाई।
ल ल सब्सक्राइबहरू गर्नु ल।
यहाँ मेरो फेरि पिआर हो नि, फेरि पब्लिक रिलेसन राख्ने। लु मेन्यु दिनु नि भाइ। अङ्कल यता बस्नुहोस् न।
ओके ओके हुन्छ।
यहाँको रेस्टुरेन्ट दामी रहेछ है, मजाको चिटिक्कै होटेलको रेस्टुरेन्ट। अब चाहिँ टक्क बसेर मेन्यु पनि दामी रहेछ, कार्ड है
What a lovely menu.
सब्सक्राइबहरू गर्नु, त्यहाँबाट हेर्नु कि आउँछ है। भाइको खिचेँ होइन,
एकदम।
प्रयोग
ठुलो भएको,
लु अहिले चाहिँ डिनर हुँदैछ यता।
ठुलो भएको।
अलिकति खान्छु विथ मटन, अलिकति खान्छु म।
विथ मटन।
अलराइट एभ्रिवान, सो तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ अहिले चाहिँ हातको दाम चाहिँ 4 लाख भइरहेछ। हातको दाम खालि 4 लाख। एन्ड गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई 4 लाखको हातले एन्ड गरिदिन्छ। अब यी एउटा 2 लाख 2,27,000, एउटा 1,66,000 को घडी। सो दुईटा गर्दाखेरि एकदम 4 लाखमा एन्ड गरिदिएको। Alright everyone, so thank you so much for watching this video till end. I hope you guys enjoyed. मन पऱ्यो भने do like, share, comment and subscribe. यस्तो घडीहरू हेर्नु छ भने पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु पर्यो।
यस
अन्त कसैले किन्नुहुन्छ भने म तपाईँलाई 2 लाख 22को तपाईँलाई 2 लाखमा दिन्छु, 1,66,000को 1,40,000मा अफर मेरोबाट।
40।
किन्नुहुन्छ भने किन्नुहोस्। अनि yeah, bye everyone, stay awesome, bindaas and jhakaas till the next video. I hope you guys enjoyed. So yeah, आज चाहिँ हामी हेटौडा आइसकेको छ। अन्त भोलि चाहिँ we will be moving towards Pokhara.
Pokhara,
Pokhara एकदम, पोखरा चाहिँ will be staying for 2 days. पहिला चाहिँ मुस्ताङ जाने, मुक्तिनाथमा एकदम मजाले दर्शन गरेर त्यहाँदेखि पोखरा आएर, त्यहाँदेखि चाहिँ आएर एन्जोय पोखरा।
त्यहाँदेखि डिस्को जाने, त्यहाँदेखि पोखरा उयसमा जाने, होइन पोखरा फर्केर आएर, भाया पोखरा हो नि त, त्यहाँदेखि फर्केर आएर चाहिँ हामी पारुलो जाने, यो चाहिँ जाने।
हजुर एकदम। लु bye, stay awesome, bindaas and jhakaas till the next video. See you guys in another video. Bye.